एक पुरुषको बकपत्र। कक्षा 1 मा सबभन्दा पहिला कक्षा कार्य सकेर जब सानले मार्साको टेबलमा कापी अघि सारे, कक्षा 1 मा जब सबभन्दा पहिला कक्षा कार्य सकेर जब सानले मार्साको टेबलमा कापी अघि सारे, चस्माको डेल माथिबाट खोलेर मार्साले भन्नुभयो, हट लेडिज फर्स्ट। हो, केही दिनबाट जिन्दगीका हरेक लाइनमा अन्तिममा उभिने गरेको पुरुष हुँ। यहाँ तालु विरममा आयो, तर यस्तो हुन्छ। केही दिनबाट जीवनका हरेक लाइनहरूमा अन्तिममा उभिने गरेको पुरुष हुँ। मानौ कि तपाईँ लाइनमा उभिनु भएको छ, तपाईँभन्दा पछाडि कोही छैन। त्यस्तो बेला न कसैले तपाईँ हाँसेको देख्छ, न कसैले तपाईँ रोएको देख्छ। हो, त्यसरी नै कसैले नदेख्ने गरी, त्यसरी नै कसैले नदेख्ने गरी कैयौँ पटक रोएको पुरुष हुँ। क्याम्पसको पहिलो दिन अन्जान अनौठा मान्छेहरूको भिडमा जब मायालु अनुहारको कसैलाई सोधे, के म तिम्रो साथी बन्न सक्छु? जब मायालु अनुहारको कसैलाई सोधे, के म तिम्रो साथी बन्न सक्छु? तब फुल जस्तै केटीले पहाड जस्तै प्रति प्रश्नले मलाई हिर्काई, ऐनामा कहिल्यै आफ्नो अनुहार हेरेको छ? पहाड जस्तै प्रति प्रश्नले मलाई हिर्काई, ऐनामा कहिले आफ्नो अनुहार हेरेको छ? त्यसैको अर्को दिन कोठामा ऐना झुन्डाएको पुरुष हुँ। मान्नुहोस् कि तपाईँको कोठामा मेरो जस्तै ऐना छ, तपाईँलाई भनिदिउँ, ऐनाले तपाईँलाई तपाईँको रूप होइन, ऐनाले तपाईँलाई तपाईँको औकात देखाउँछ। हो, हरेक दिन घरबाट निस्किनु अघि ऐनामा आफ्नो औकात नाप्ने पुरुष हुँ। म यस्ता त्यस्ता दुर्घटनाबाट गुज्रिएको पुरुष हुँ। म यस्ता त्यस्ता दुर्घटनाबाट गुज्रिएको पुरुष हुँ, जस्तो कि तलबको आवाज सुनेर मलाई कफीको साटो चियाको प्रस्तावहरू पाएको छु। मेरो भाषामा आदिको लवज सुनेर जागिरबाट निकाला खाएको छु। हो, यस्तै कथाहरूको भारी बोकेको पुरुष हुँ। डल्ले उचाइ, चिप्से आँखा र निखार डढेको गहुँ जस्तो गोरो वर्ण देखेर मलाई पनि उडाएका छन् स्त्री र पुरुषहरूले। घच्ची मच्चीमा मात्रै के खुल्लम खुल्ला निचोरेका छन् तिघ्रा र छाती। कुइनाले घोचेका छन् भुच्चुकमा, सोधिएको छ बारम्बार मेरो लिङ्गको नाप। फेरि एकपटक मानौ कि तपाईँ मेरो जुत्तामा उभिनु भएको छ। फेरि एकपटक मानौ कि तपाईँ मेरो जुत्तामा उभिनु भएको छ र कसैले हठात सोध्यो तपाईँलाई तपाईँको लिङ्गको नाप। शरमले कसैले हठात सोध्यो तपाईँलाई तपाईँको लिङ्गको नाप, त्यस्तो बेला गर्वले छाती फुल्छ कि शरमले रातो हुन्छ कपाल। हो, तपाईँको भन्दा निकै रातो पारेर मर्दै मर्दै बाँचेको मर्द हुँ।